गुड मर्निङ गाइज, आज चाहिँ एउटा सानो भ्लग लिएर आएको छु। त्यो चाहिँ के हो भने घरकै है, दादाको घरमा लङ्गुरदाङ रेलिङमा, लङ्गुरदाङमा यहाँ उहाँहरूको बिहानको के कस्तो गतिविधि छ त्यो तपाईँहरूलाई देखाउने म कोसिस गर्छु। अन्त अर्को कुरा चाहिँ फेरि आफ्टर चाहिँ हामी जानेवाला लामा गाउँ आज वर्ल्ड कपको फाइनल रहेछ 26 जनवरीको शुभ उपलक्ष्यमा। त्यसले गर्दा त्यसको पनि म तपाईँलाई भ्लग देखाउने कोसिस गरेको छु। हेर्नु के कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला, सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला। Bye guys. यो चाहिँ हाम्रो ठुलो दादाहरूको गाईहरू चाहिँ यहाँ छ। यसलाई चाहिँ आमा छोरा छोरी रहेछ। यसलाई चाहिँ घाँस कसरी काटेर दिन्छ, पहिला चाहिँ अब ठुल्ठुलै दिन्थ्यो, अहिले चाहिँ मेसिनमा काटेर दिन्छ, त्यो म तपाईँलाई देखाउँछु। यो चाहिँ घाँस कटिङ मेसिन। हालेपछि यो चाहिँ घाँस सानो सानो पारेर चाहिँ यसरी गाईलाई। र यहाँ मुनि चाहिँ अर्ग्यानिक सागबारी, घरको लागि मात्रै हो यो चाहिँ, अब केही युरिया सिउरिया नहालेको साग। ऊ तल्लोपट्टि आलुहरू छ, हिउँदे आलु भन्छ। यता आलु र साग रोप्नु भएको रहेछ, यतानिर मटरहरू रहेछ। यो पारि चाहिँ दार्जिलिङ, तर अब अहिले पहेँलो लगाएर देखेको छैन दार्जिलिङ। यतापट्टि सुकियाहरू पर्छ, अहिले चाहिँ देख्दैन रहेछ। यस्तै छ गाउँ बस्तीको। यहाँ कुखुरा, यहाँ चाहिँ मजाले दाउराहरू चाहिँ यसरी राखेको छ है दादाले। कुखुरा चाहिँ पुरै रहेछ। यहाँनिर चाहिँ हाम्रो फर्सी त, फर्सी चाहिँ खानुको लागि चाहिँ होइन, यो चाहिँ दाना बनाउनुको लागि बाख्रालाई। यस्तै छ। बहिनीलाई काकी, ऊ पर चाहिँ हाम्रो बहिनी नुहाउँदैछ। बहिनी हाई, काका के के। यहाँनिर चाहिँ माछाको ऊ पर चाहिँ माछा छ। यहाँनिर माछा। दादाको यो मौरीको ढुँड, यो चाहिँ अहिले हुँदैन अरे, यो चाहिँ गरम लागेपछि मात्रै। भाउजूको सानो नर्सरी यस्तै छ। भाउजूको सानो नर्सरीमा भाउजूले डिजाइन गरेर फुलहरू प्लान्टहरू यसरी राख्नुभएको छ। स्नेक प्लान्ट यस्तै छ। त्यहाँनिर चिसो पानी ज्यादा ल्याइदिएछ। यस्तै छ यहाँ एन्जेरिया। त्यो भएर भाउजू चाहिँ आउनुहुँदैछ।
हजुर गाइस, यस्तै छ गाउँ बस्तीको यी दाउरा कटाइ।
हजुर।